नमस्कार कक्षा 8मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, आजबाट चाहिँ हामीहरूले युनिट 2मा रहेको number system in different bases भन्ने च्याप्टर चाहिँ सुरु गर्न गइरहेका छौँ। यो पार्ट 1 भिडियो हो, भेडन्ता एक्सेल इन म्याथमेटिक्स भन्नेको पार्ट 1को भिडियो हो, हेर्न सक्नुहुन्छ। यो पार्ट 1को भिडियोबाट हामीहरूले एक्सर्साइजहरू, कन्सेप्टहरू, एक्सर्साइजहरू गर्दै पार्ट 2, पार्ट 3 हुँदै यो भिडियोहरू जानेछ। यो मात्र एक्सर्साइज नभएर हामीले अरू च्याप्टरहरूका एक्सर्साइज पनि हामीले हाम्रो यस च्यानलमा अलरेडी अपलोड गरिसकेका छौँ। क्लास 8 भेडन्ता एक्सेल इन म्याथ भन्ने प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ। ल अब यसको सुरु गरौँ है त। यसमा चाहिँ हामीहरूले मैले चाहिँ केबाट गर्छु भन्दा एक्सर्साइज 2.1 गरिन्छ आज हामीहरूले। एक्सर्साइज 2.1मा पनि तपाईँहरूले जनरल सेक्सन तपाईँहरूले गर्नुहोला, यो तपाईँमा छोड्दै मैले, यो एकदमै इजी पनि हुन्छ, तपाईँमा छोड्दै मैले चाहिँ क्रिएटिभ सेक्सनको 4बाट चाहिँ यो आज चाहिँ हामीहरूले गर्छौँ। एक्सर्साइज 2.1 आज हामीहरूले सक्ने है त। ल एक्सर्साइज 2.1को यति चाहिँ सक्ने हामीले आज। एक्सर्साइज 2.1को क्रिएटिभ सेक्सनको 4देखि 8सम्म सकाइदिने आज हामीले यही पार्टमा। त्यसपछि नेक्स्ट पार्टमा हामीहरूले यतातिरबाट गर्नेछौँ। ओके, सो let's begin है त। क्वेसन नम्बर 4 हेर्नुहोस् त, सुरुमा के भनेको छ एकचोटि हेर्नुहोस् त। A mathematic teacher writes the expanded form of a decimal number in the board as 2 into 10 to the power 2, 4 into 10 to the power 1, 3 into 10 to the power 10. Write this decimal number in short form भनेर भनेको छ। यसको सल्युसन गरौँ। क्वेसन हाम्रो यो रहेको छ। यसको ए नम्बरको सल्युसनमा हाम्रो हुन्छ, ए नम्बरको सल्युसनमा हाम्रो के भनेको छ भन्दा write this decimal number in short form भनेर भनेको छ। डेसिमल लेख्ने रे 2 4 3 लेखिदिने, एन्सर सकिन्छ यसको, यति नै हो। बी नम्बरमा जानुहोस्, के भनेको छ, write convert this decimal into binary number भनेको छ है। हामीले जान्ने भनेकै यही हो कि यहाँ यसमा अरू केही पनि छैन दायाँ बायाँ। हामीले जान्ने भनेको डेसिमललाई बाइनेरीमा चेन्ज गर्न सिक्ने हो र बाइनेरीलाई डेसिमलमा लैजान सिक्ने हो क्या यो पार्टमा। अरू केही पनि दायाँ बायाँ त्यस्तो केही पनि छैन। यो सुरुको एक्सर्साइज 2.1मा हामीहरूले सिक्ने भनेकै यही हो क्या, डेसिमललाई बाइनेरीमा र बाइनेरीलाई डेसिमलमा यो एक्सर्साइज 2.1मा सिक्ने भनेकै यही हो हामीले। सो यसलाई चाहिँ यो भनेको डेसिमलमा छ। अब यसलाई बाइनेरीमा लैजाँदाखेरि कसरी लैजाने भन्दाखेरि सल्युसन 243लाई चाहिँ बाइनेरीमा लानु पऱ्यो अरे क्या। Convert this decimal into binary भनेको छ। हेर्नुहोस् त, पढ्नुहोस् त question, convert this decimal number into binary number भनेर भनेको छ। सो डेसिमललाई बाइनेरीमा लाँदाखेरि 2 4 3 गराउने अनि यस्तो गराउने र 2ले डिभाइड गर्ने। जहिले पनि डेसिमललाई बाइनेरीमा लाँदा 2ले डिभाइड गर्ने जहिले पनि। अब गर्न चाहनुहुन्छ यो त तपाईँहरूले 8 क्लासमा पढ्नुहुन्छ भनिसकेपछि त पक्कै पनि यो जान्नुहुन्छ। 2 1 जा 2, 2 2 जा 4, 2 1 जा 2, 3 पुऱ्याउन कति रह्यो, 1 रह्यो हो। 2 1 जा 2, 3 पुऱ्याउन कति रह्यो, 1 रह्यो भनिसकेपछि 1 यतातिर लेख्ने हो। यसको ट्रिक पनि मैले अहिले भनिदिन्छु एकछिनमा, के गर्दा एन्सर मिल्छ, के गर्दा एन्सर बिग्रिन्छ भन्ने कुरा पनि मैले भनिदिन्छु, एकैछिन पर्खिनुहोस् है। अब यहाँ सुरुमा सिक्नुहोस् पहिला यहाँ। 2 टूले गर्ने नै हो, यतातिर टूले नै गर्ने है विद्यार्थी भाइ बहिनीहरू। डेसिमललाई बाइनेरीमा लाँदाखेरि जहिले पनि यसरी डिभाइड गर्ने र टूले डिभाइड गर्ने जहिले पनि। 2 6 छ 12, 2ले 1लाई कतिचोटि खान्छ गर्नुहोस् त, 2 1 चाहिँ 2 हुन्छ, हुँदैन त्यस्तो। 2 0 छ कति हुन्छ, 0 हुन्छ, 1 पुऱ्याउनु कति रह्यो, 1 रह्यो भनिसकेपछि 1 लेख्ने हो। अब 2 3 छ 6, 0को 0 नै भइहाल्यो भनिसकेपछि कति रह्यो यहाँ, 2 3 छ 6, 2 0 छ 0 हुने भयो। यहाँ कति पुऱ्याउनु रह्यो भन्ने रिमाइन्डर रहेन, रिमाइन्डर नरहिसकेपछि 0 लेखिन्छ हामीले हो। हामीहरूले यतातिर लेख्ने भनेको रिमाइन्डर लेख्ने हो क्या। 2 15 छ 30, रिमाइन्डर कति रह्यो, रहेन, 0 भयो। त्यसो भए 2 7 छ 14 हुन्छ, 15 पुऱ्याउन कति रह्यो, 1 रह्यो, रिमाइन्डर कति रह्यो, 1 रह्यो, रिमाइन्डर जति लेख्ने। 2 3 छ 6, 7 पुऱ्याउन कति रह्यो, 1 रह्यो, 1 रिमाइन्डर यहाँ लेख्ने। 2 1 छ 2, 3 पुऱ्याउन कति रह्यो, 1 रह्यो, रिमाइन्डर 1 लेख्ने। 2 0 छ 0 हुन्छ, 1 पुऱ्याउन कति रह्यो, 1 रह्यो, रिमाइन्डर यता लेख्ने। यसरी चाहिँ गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, मैले एकचोटि भनिदिन्छु तपाईँहरूलाई सरस्वती। डेसिमललाई बाइनेरीमा लाने बेलामा टूले डिभाइड गर्नुपर्छ जहिले यस्तै गरेर हो, जहिले पनि टूले बाहेक अरूले गर्ने नै होइन। र यतातिर लेख्ने भनेको हामीले रिमाइन्डर लेख्ने हो। जस्तै कि यहाँ हेर्नुहोस् न, मैले क्यालकुलेटरमा देखाइदिन्छु तपाईँलाई। अब 243लाई टूले डिभाइड गरेर भनिसकेपछि 121.5 आयो नि त, 0.5 यो नलेख्ने, 121 आयो। त्यसपछि रिमाइन्डर कति रह्यो, 1 रह्यो नि त, रिमाइन्डर 1 रह्यो, 121। अब 121 इन्टु 2 गर्नुहोस् त कति हुन्छ, 242 हुन्छ। 242 भनेपछि हामीलाई 243 चाहिएको छ। 242 र 243मा डिफ्रेन्स कति रह्यो? 1 रह्यो, 1 लेख्ने। यतातिर लेख्ने भनेको रिमाइन्डर हो क्या, बुझ्नुभयो नि? टूले 60लाई, टूले 121लाई 60चोटि खान्छ हो। 60 इन्टु 1, 60 इन्टु 2 गर्ने भने 120 हुन्छ। 21 पुऱ्याउन 1 रह्यो, 1 रिमाइन्डर यतातिर गयो। टूले अब 60लाई गर्नुभयो, कतिचोटि खान्छ? 30चोटि खान्छ। 30 इन्टु 2 गर्दाखेरि कति हुन्छ? 60 हुन्छ। रिमाइन्डर कति रह्यो? 0 रह्यो, 0 यसरी लेख्ने। र यतातिर तपाईँको यतातिर जहिले पनि 1 र 0 मात्र हुन्छ। डेसिमललाई बाइनेरीमा लाने बेलामा यतातिर जुन रिमाइन्डर यो साइड छ, यो साइडमा जहिले पनि 1 र 0 मात्र हुन्छ। 1 र 0 बाहेक अरू आयो भने तपाईँको एन्सर बिग्रियो भनेर सोच्नु सुरुमै। अब हामीले यस्तो तरिकाले एउटा एरो बनाइदिन्छौँ, तलबाट माथि फर्केको एउटा एरो बनाइदिन्छौँ र हामीले there for भनेर लेख्छौँ। 243को यहाँ is equals to कति लेख्छौँ? यहाँ तलबाट लेख्छौँ 1 1 1 तलबाट है, तलबाट, किन भन्दा एरो माथि गयो नि त, तलबाट माथि गयो, तलबाट माथि नै जाने हो एरो भनेको, तलबाट माथिको माथि तर माथितिर जाँदै गरेको एन्सर लेख्ने हामीले। 1 1 1 1 1 1 1 1 0 0 1 1 को बेसमा कति लेख्ने? 2 लेख्ने। यो टूले के भन्छ? यो चाहिँ डेसिमललाई बाइनेरीमा गयो भनेर भन्छ। के गर्ने रे? एकचोटि युज गर्नुहोस् त। डेसिमललाई बाइनेरीमा लाँदा के गर्ने? डेसिमललाई बाइनेरीमा लाँदा टूले सुरुमा टूले नै डिभाइड गर्ने, एक नम्बरमा टूले डिभाइड गर्ने। दुई नम्बरमा के हुन्छ? यतातिर जे यतातिर लेख्ने 1 0 मैले कसरी लेखेँ भन्दाखेरि यी भनेको रिमाइन्डर लेखेको हो। टूले 243लाई खाँदैन। टूले 121 इन्टु 2 गर्दाखेरि 242 हुन्छ, 243। यतातिर चाहिँ 1 र 0 बाहेक अरू आयो भने तपाईँको एन्सर बिग्रियो भनेर बुझ्ने। त्यति बुझिसकेपछि हुन्छ। अब अरू गर्दै जाऊँ, त्यसपछि बुझिहालिन्छ नि, किन डराउनुहुन्छ? अब 5 नम्बरमा हेर्नुहोस्। 5 नम्बरमा के भनेको छ भन्दाखेरि Manoj write the expanded form of a binary as 1 into टूको power 3, 1 into टूको power 2 plus 1 into टूको power 1 plus 1 into टूको power 0, write this binary in short form भनेर भनेको छ। बाइनेरीलाई सर्ट फर्ममा लेख्ने रे अनि बाइनेरीलाई डेसिमलमा कन्भर्ट गर्ने भनेर भनेको छ। ल हेर्नुहोस् है, यसको एन्सर हेर्नुहोस्। हाम्रो क्वेसन यस्तो छ। अब ए नम्बरमा के भनेको छ? सल्युसन गरौँ। ए नम्बरमा के भनेको छ? बाइनेरीलाई सर्ट फर्ममा लेख्ने रे, 1 1 1 1 लेख्ने, सकियो। यही नै हो हाम्रो बाइनेरी। ए नम्बरको सकियो। बी नम्बरमा के भनेको छ? बाइनेरीलाई डेसिमलमा लाने रे। अब बाइनेरीलाई डेसिमलमा लाने, यो बाइनेरीलाई डेसिमलमा हेर्नुहोस् त, बाइनेरीलाई डेसिमलमा लाने। अब यो बाइनेरीलाई डेसिमलमा लाँदाखेरि कसरी गर्ने भन्दाखेरि तपाईँको यही नै हो है, तपाईँको यही हो, यो स्टेप चाहिँ ठ्याक्कै यही मिल्छ। सुरुमा चाहिँ हेर्नुहोस्, सल्युसन गरौँ। 1 इन्टु टूको पावर कति हुन्छ? यसलाई 0 सम्झिनुहोस् है, मैले यहाँ लेखेको छु, नलेख्नुहोस् है। तपाईँले यदि त्यो बिर्सनुहुन्छ भने पेन्सिलले लेख्नुहोस् बरु। 0 1 लेख्नुहोस्, 2 लेख्नुहोस्, 3 लेख्नुहोस् हो। 1 इन्टु टूको पावर 3 प्लस 1 इन्टु टूको पावर 2 प्लस 1 इन्टु टूको पावर 1 प्लस 1 इन्टु टूको पावर 0 है, लेख्नुहोस् है। जस्तै कि माथि चाहिँ 3 छ, 1 इन्टु टूको पावर 3 भयो। माथि 2 छ यहाँ, 1 इन्टु टूको पावर 2 भयो। 1 छ, 1 इन्टु टूको पावर 1 भयो। 1 छ, 0 छ, 1 इन्टु टूको पावर 0 भयो। टूको पावर नै हुन्छ है, जहिले पनि टूको पावर नै हुन्छ। याद गर्नुहोस्। अब 1 इन्टु टूको पावर 3 भनेको कति हो? 2 2 जा 4, 4 2 जा 8 हो। टूको पावर 3 भनेको 2 इन्टु 3 होइन है विद्यार्थी भाइ बहिनीहरू। धेरै धेरै विद्यार्थी भाइ बहिनीहरूले के गर्नुहुन्छ भन्दाखेरि टूको पावर 3 भनेको 2 इन्टु 3 हो भन्ने बुझ्नुहुन्छ, होइन। टूको पावर 3 भनेको तिनवटा टूलाई मल्टिप्लाई गरेको, 2 इन्टु 2 इन्टु 2 यो होइन, यो हो। 2 इन्टु 2, 2 2 जा 4, 4 2 जा 8, यसरी 8 आएको हो। प्लस 1 इन्टु टूको पावर 2 भनेको 2 इन्टु 2 गरेको, दुईचोटि टूलाई मल्टिप्लाई गरेको, 2 2 छ 4 हो। 1 इन्टु टूको पावर 4, ए टूको पावर 2 भनेको 4 प्लस 1 इन्टु टूको पावर 1 भनेको 2 इन्टु एकचोटि टूलाई मल्टिप्लाई गरेको भने चाहिँ 2 नै भइहाल्यो। 1 इन्टु 2 प्लस 1 इन्टु टूको पावर 0 भनेको कति हो भन्दाखेरि 1 हो। 1 इन्टु टूको पावर 0 भनेको 1 हो। यो हामीलाई कसरी 1 हो त टूको पावर 0 भन्ने भनेर धेरै विद्यार्थी भाइ बहिनीहरूले भन्नुहुन्छ। यो लज अफ इन्डिसेसमा तपाईँहरूले एउटा कुरा पढ्नुहुन्छ, कुनै पनि नम्बर भेरिएबलको पावर 0 छ भने त्यो 1 हुन्छ। जस्तै कि टूको पावर 0 भनेको 1 हो, थ्रीको पावर 0 भनेको 1 हो, फोरको पावर 0 भनेको 1 हो, इभन ए को पावर 0 भनेको 1 हो, बीको पावर 0 भनेको 1 हो, सीको पावर 0 भनेको 1 हो, एक्सको पावर 0 भनेको 1 हो। सबैको यदि माथि टाउकामा 0 छ भने त्यसको कति हुन्छ भ्यालु? 1 हुन्छ। यो चाहिँ लज अफ इन्डिसेसमा पढ्नुहुन्छ तपाईँहरूले। एउटा कुरा जान्नुहोस् है, के कुरा जान्नुभयो तपाईँले? एउटा कुरा के कुरा जान्नुभयो भन्दाखेरि यदि कुनै पनि नम्बर, भ्यारिएबल अथवा कुनै कसैको माथि 0 छ भने त्यसको भ्यालु 1 हुन्छ। त्यति भएपछि 1 8 1 छ 8, प्लस 4 1 छ 4, प्लस 2 1 छ 2, प्लस 1 1 छ 1। 8 प्लस 4 प्लस 2 प्लस 1 गर्नुहोस् त कति हुन्छ? 8 9 10 11 12 13 14 15, 15 हाम्रो एन्सर आयो। विद्यार्थी भाइ बहिनीहरू, हामीहरू 6 नम्बरमा पुगिसकेका छौँ। अहिले हामीहरूले number system in different bases भन्ने कुरा पढ्दैछौँ र यसमा चाहिँ यो एक्सर्साइज 2.1 गर्दैछौँ। एक्सर्साइज 2 पोइन्टमा हामीहरूले डेसिमललाई बाइनेरीमा कसरी चेन्ज गर्ने र बाइनेरीलाई डेसिमलमा कसरी चेन्ज गर्ने भन्ने कुरा मात्र सिक्छौँ। एक्सर्साइज 2.1 2.2मा चाहिँ क्वाइनेरीहरूको कुराहरू पनि छ, त्यो पछिको पार्टमा आउनेछ। सुरुमा त हामीले पार्ट 1 गर्दैछौँ, यो पार्ट 1 भिडियो। अब सिक्समा चाहिँ हामीहरूले सिक्समा चाहिँ हामीहरूको के भनेको छ? Expand the following decimal number in the power of 10 भनेको छ। डेसिमल नम्बरलाई पावर अफ 10मा लाने रे क्या, अहिलेको जस्तै यस्तैमा लाने भन्न खोजेको, पावर अफ 10 भन्न खोजेको, यो बाइनेरीको एक्सपान्ड फर्ममा लाने भन्न खोजेको। यो गर्नुहोस् त, गरौँ त, यो हेर्नुहोस् त, सिक्सको ए नम्बरमा हेर्नुहोस् है, 276 भनेको छ। यसलाई चाहिँ मैले ऐ भने नि, यहाँ 0 लेख्ने सुरुमा, त्यसपछि 1 लेख्ने, त्यसपछि 2 लेख्ने, यति लेखेपछि चाहिँ काम तमाम सकियो। 2 इन्टु यो 2 into 10 to the power 2 plus 7 into 10 to the power 1 plus 6 into 10 to the power 0, काम तमाम, यति हो। अब बी नम्बरमा हेर्नुहोस् कति छ। बी नम्बरमा आफ्नो बुक हेर्नुहोस् है, 3816 छ। 3816लाई 0 1 2 3, 3 into 10 to the power 3 हुने रहेछ, plus 8 into 10 to the power 2 हुने रहेछ, plus 1 into 10 to the power 1 हुने रहेछ, plus 6 into 10 to the power 0 हुने रहेछ। यसरी नै गर्ने हो। सी नम्बरमा हेर्नुहोस्, 54027 भनेको छ, is equals to 5 into 10 to the power कति हुन्छ ल भन्नुहोस् त। यसलाई गर्नुहोस् त, यसलाई 0 लेख्ने सुरुमा, 1 2 3 4, 5 into 10 to the power 4 हुने रहेछ। सुरुमा 0 हुन्छ है, जहिले पनि 0 1 2 3 4 हुँदै जान्छ, 1 2 3 4 हुन्न, 0 1 2 3 4 हुन्छ, plus 4 into 10 to the power 3 हुने रहेछ, प्लस 0लाई चाहिँ हामीले खासै लेखिँदैन है विद्यार्थी भाइ बहिनीहरू, यो 0लाई चाहिँ लेखिँदैन, 0लाई छाडौँ। अब 0लाई छाडेर 2को लेखौँ, 2 into 10 to the power कति हुने रहेछ? 1 हुने रहेछ, plus 7 into 10 to the power 0 हुने रहेछ। यतिले यसरी लेख्न जान्नु पऱ्यो। सी डी नम्बरमा हेर्नुहोस् त अब के हुन्छ, 8090050 1 2 3 4 5 भनेर माथि लेखिदिने खोपडीमा। अब 8 into 10 to the power 5 हुन्छ, प्लस 0, 0 लेखिँदैन हामीले होइन, 0 नलेख्ने भइसकेपछि हामीले 0लाई लेख्दैनौँ, 0 नलेखिकन 9 लेख्छौँ। 9 into 10 to the power 9को माथि कति छ? 3 छ, 3 लेखिदिनुहोस्, प्लस 0 लेखिँदैन, 0 लेखिँदैन, 5 लेखिन्छ, 5 into 10 to the power कति छ माथि? 0 छ, 0 लेखिदिनुहोस्। सकियो, यति नै हो। ई नम्बरको हेर्नुहोस् है, ई नम्बरको हाम्रो क्वेसन छ 7000409, 0 लेख्नुहोस्, 1 लेख्नुहोस्, 2 लेख्नुहोस्, 3 4 5 6 हुने रहेछ। 7 into 10 to the power कति छ? 6 छ, 6 छ, प्लस 7को पावर 6 छ, प्लस 0को लेखिँदैन, तिनवटा 0को नलेख्ने, 4 into 10 to the power 4को power कति छ? 2 छ, 2 लेखिदिने, plus 9 into 10 to the power 0 लेखिदिने। यो नै हाम्रो के हो? पावर अफ 10को एउटा एक्सपान्डेड फर्म, यही नै हो हाम्रो expanded form in the power of 10। विद्यार्थी भाइ बहिनीहरू, हामी 7 नम्बरमा आएका छौँ। Convert the following decimal number into binary number भनेको छ। अब मेन चाहिँ हाम्रो क्वेसन्सहरू आउने भनेको यसरी हो, डेसिमललाई बाइनेरीमा लाने, बाइनेरीलाई डेसिमलमा लाने, यो क्वेसन्सहरूबाट गर्छौँ हामीहरूले। 7को गर्छौँ है। अब हामीहरू डेसिमललाई बाइनेरीमा लान्छौँ। डेसिमललाई बाइनेरीमा लाँदाखेरि मैले अघि नै भनिसकेको छु, 2ले डिभाइड गर्नुपर्छ। 2 4 जा 8 हुन्छ, 9 पुऱ्याउनु कति रह्यो? 1 रह्यो, 1 यतातिर लेख्ने रिमाइन्डर जस्तो। 2 2 जा 4, 0 हुने भयो रिमाइन्डर। अब 2लाई डिभाइड गरौँ, 2लाई डिभाइड गर्दा 2 1 जा 2 हुन्छ, रिमाइन्डर कति हुन्छ? 0 नै भयो। 2 0 जा 0 हुन्छ, 1 रह्यो, भनेपछि 1 लेख्छौँ। अब तलबाट हामीहरूले एन्सर लेख्नुपर्ने हुन्छ, एरो माथितिर लगाइदिउँ। Therefore 9 equals to 1 0 0 1को बेसमा 2 लेखिदिन्छौँ। यो नै हाम्रो एन्सर हो। विद्यार्थी भाइ बहिनीहरू, कतिले चाहिँ यतिमै एन्सर छोडिदिनुहुन्छ है, जस्तो कि यहाँ हेर्नुहोस् त, 9 2को पावर 4 यो त हुने नै भयो, 1 हुन्छ। 2को पावर 2, 2 2 चाहिँ 4 हुने भयो, 0 हुन्छ। 2को पावर 2 1 छ 2 0 हुने भयो। यति लेखिदिनुहुन्छ। त्यसपछि हामीले यस्तो गराइदिनुहुन्छ। त्यसपछि एन्सर त एउटै आउँछ है, फेरि एन्सर एउटै आउँछ। 9 बराबर 1 0 0 1 भनेर यसरी लेखिदिनुहुन्छ। यसलाई पनि लेख्नुहुन्छ। यदि यसरी गर्नुभयो भने यसलाई पनि लेख्नुपर्ने हुन्छ तपाईँहरूले, बुझ्नुभयो नि? यसरी गर्नुभयो भने, तर हामीहरूले यसरी गऱ्यौँ भने यतातिरकोलाई मात्र लेख्थ्यौँ, बेटर यो हुन्छ है विद्यार्थी भाइ बहिनीहरू, बेटर यो हुन्छ। लास्टमा 0 बनाउने बेटर चाहिँ यो नै हुन्छ। यो पनि यसलाई पनि मानिन्छ, यसलाई पनि मानिन्छ। तपाईँको किताबको इक्जाम्पलमा यसरी गरेको छ, तर यसरी गर्दा पनि केही फरक पर्दैन, एक स्टेप मात्र तलमाथि हो। 2 0 0 हुन्छ, रिमाइन्डर 1 हुने भयो भनेर 1 लेख्यो हामीले त्यतिर। एन्सर एउटै आउँछ। यसरी गरे पनि हुन्छ, यसरी गरे पनि हुन्छ, सबै सेम हो। लास्ट स्टेप मात्र एक स्टेप मात्र गरिन्छ क्या। यहाँ एक स्टेप 2 0 ज त्यो 2 0 0 अनि 1 लेखिन्छ रिमाइन्डर, त्यसरी गरिन्छ। यसरी गर्दा पनि भयो, यसरी गर्दा पनि भयो। मैले कुन हिसाबले गरिदिउँ त भन्नुहोस् त? एउटै है, फेरि सबै गर्ने एउटै हो, लास्टको मात्र फरक हो। ल यो तरिकाले गरौँ न, हाम्रो इक्जाम्पलमा पनि यो तरिकाले दिएको छ, त्यही भएर यो तरिकाले गरौँ न हामीले। बीमा हेर्नुहोस्, 10 भनेको छ सल्युसन। 10लाई चाहिँ हामीले गर्नुपर्छ, 2ले नै गर्ने हो, मैले अघि नै भनिसकेको छु। 2 5 चाहिँ 10, 0 भयो रिमाइन्डर। 2 2 चाहिँ 4, 5 पुऱ्याउनु कति रह्यो, 1 रह्यो, 1 भयो रिमाइन्डर। 2 1 चाहिँ 2 भयो, 2 1 चाहिँ 2 भयो, 0 भयो। भनिसकेपछि there for 10 equals to यसलाई पनि लेख्ने 1 0 1 0, यसको तल बेसमा 2 हुने भयो। यसरी गरिन्छ हामीहरूले। सी नम्बरमा हेर्नुहोस्, सी नम्बरमा के भनेको छ, 11 भनेर भनेको छ। सल्युसन 11 भनेको छ भनिसकेपछि 11 लेख्ने। 2 5 चाहिँ 10 हुन्छ, 11 पुऱ्याउनु 1 रह्यो। 2 2 चाहिँ 4 हुन्छ, 11 5 पुऱ्याउनु 1 रह्यो। 2 1 चाहिँ 2 हुन्छ, 0 भयो। Therefore 11 equals to 1 0 1 1 को बेसमा 2 लेख्ने, यो 1लाई पनि लेख्ने। 1 लेखियो सुरुमा, तलबाट माथि है, 1 लेखियो, 1 0 0 1 1 तलबाट माथि को उसमा लेख्ने पर्छ। सी डी नम्बरमा हेर्नुहोस्, अब अघिको होइन 0 बनाउँछु म लास्टमा भन्न पनि पाइन्छ है। यहाँ यसरी यसो गराएर 2 0 1 भनेर यतातिर लेख्न पाइन्छ है। त्यो एक स्टेप तपाईँले यसरी गर्दा पनि भयो, एक स्टेप थपे पनि भयो तपाईँहरूले। डी नम्बरको हेर्नुहोस्, 12 भनेको छ, सल्युसन गरौँ यसको। 12मा चाहिँ हाम्रो के हो, 2 6 चाहिँ 12, 2ले नै गर्ने हो जहिले पनि, 0 हुने भयो। 2 3 चाहिँ 6, 0 हुने भयो। 2 1 चाहिँ 2 हुने भयो, 1 3 पुऱ्याउन 1 रह्यो, रिमाइन्डर 1 रह्यो। भनेपछि therefore 12 equals to 1 1 0 0 हाम्रो बेस 2 भयो। अब ईको हेर्नुहोस्, ई नम्बरमा 18 भनेको छ, सल्युसन 18 2 9 चाहिँ 18, 0 हुने भयो। 2 2 4 चाहिँ 8, 9 पुऱ्याउन 1 रह्यो। 2 2 चाहिँ 4, 0 हुने भयो। 2 1 चाहिँ 2, 0 हुने भयो। Therefore 18 equals to 1 0 0 1 0 को बेसमा 2 हुने भयो। यसरी चाहिँ हामीहरूले गर्छौँ। यो ईको भयो। एफ नम्बरमा हेर्नुहोस्, 55 भनेर भनेको छ। 55लाई चाहिँ सल्युसन गर्नुहोस्। सल्युसन 55 2 2 ज 4, 5 पुऱ्याउन 1 रह्यो। 2 6 7 ज 14, 15 पुऱ्याउन 1 रह्यो। जहिले पनि यतातिर 1 र 0 आउनुपर्छ, 1 र 0 बाहेक अरू आयो भने बिग्रिन्छ। 2 1 ज 2, 2 3 ज 6, 7 पुऱ्याउन 1 रह्यो। 2 6 ज 12, 13 पुऱ्याउन 1 रह्यो। 2 3 ज 6, 0 भयो रिमाइन्डर। 2 1 ज 2, 3 पुऱ्याउन 1 रह्यो। Therefore 55 equals to यसलाई लेख्ने 1 अनि पछि तलबाट माथि हो 1 1 1 1 भयो, 1 1 0 1 1 1 1 0 1 1 1 बेसको पावर 2 हुने भयो। यसरी चाहिँ हामीहरूले गर्छौँ। एफ जी नम्बरमा हेर्नुहोस्, अब जी नम्बरमा के भनेको छ, त्यसो 1 2 4 भनेको छ। सल्युसन गर्नुहुन्छ यो के गरिदिउँ? ओके गरिदिउँ, ठिक छ। 1 2 4, 2 6 12, 2 2 ज 4, 0 हुने भयो। 2 3 ज 6, 2 1 ज 2, 0 हुने भयो। 2 1 ज 2, 3 पुऱ्याउन 1 रह्यो। 2 5 ज 10, 11 पुऱ्याउन 1, 11 पुऱ्याउन 1 रह्यो। 2 7 ज 14, 15 पुऱ्याउन 1 रह्यो। 2 3 ज 6, 7 पुऱ्याउन 1 रह्यो। 2 1 ज 2, 3 पुऱ्याउन 1 रह्यो। Therefore 1 2 4 equals to 1 1 1 1 तलबाट माथिको फर्ममा जान्छ। 1लाई सुरुमा लेखियो 1, त्यसपछि 1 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 4 4 5वटा 1 1 2 3 4 5वटा 1 0 0 को बेस पावर 2 लेख्ने यसरी। अब यचमा हेर्नुहोस्, एच नम्बरमा हाम्रो 2 1 6 भनेको छ। सल्युसन गरौँ यसको। 2 1 6, 2 1 जा 2, 2 8 जा 16, तर 0 हुन्छ बिचमा, 2 0 जा 0 8 हुन्छ, 2 8 जा 16 0 भयो यहाँ हो। 2 5 जा 10, 2 4 जा 8 0, 2 2 जा 4 5 पुऱ्याउन 1 र 2 7 जा 14 0, 2 1 जा 2, 2 3 जा 6 7 पुऱ्याउन 1 र 2 6 जा 12 13 पुऱ्याउन 1 र 2 3 जा 6 0 भयो, 2 1 जा 2 3 पुऱ्याउन 1 रह्यो, 2 अब फेरि यहाँ मैले अघिको स्टेप गरेँ, 2 लास्ट स्टेप 2 0 जा 0 1 पुऱ्याउन 1 रह्यो। अब हामीहरूले यो जेरोलाई सार्दैनौँ अहिले यहाँ, किनभने लास्ट स्टेप पनि मैले गरिदिएको छु, त्यही भएर 216 equals to 1 1 0 0 1 1 0 0 0 को बेस पावर 2 लेख्छौँ। यसरी चाहिँ हामीले गर्छौँ। यो लास्ट स्टेप गरे पनि हुन्छ नगरे पनि हुन्छ है। यो लास्ट स्टेप हो, यो चाहिँ यति चाहिँ गरे पनि हुन्छ नगरे पनि हुन्छ, गरे पनि भयो नगरे पनि भयो। यच अब आई हेरौँ है। 361 दिएको छ हामीलाई सोल्युसन। 361 2 3 जा 6 ए 2 सरी 2 1 जा 2, कहाँ 2 3 जा 6 लेखेको, 2 1 जा 2 3 पुऱ्याउन 1 र 2 8 जा 16 2 0 जा 0 1 पुऱ्याउन 1 र भनेपछि 180 चोटि जाने रहेछ। 2 9 जा 18 0को 0 हुने भयो, यहाँ 0 हुने भयो। अनि त्यसपछि 2 3 टी 2 4 जा 8 है, सरी 2 4 जा 8 9 पुऱ्याउन 1 र 2 5 जा 10 0 हुने भयो। 2 2 जा 4 5लाई 2 2 जा 4 5 पुऱ्याउन 1 रह्यो। 2 1 जा 2 2 1 जा 2 0 भयो। 2 0 2 0 जा सरी यति नै हुन्छ, होइन 2 0 जा हुन्न, 2 5 जा 10 हुन्छ, 11 पुऱ्याउन 1 रह्यो है। 2 2 जा 4 हुन्छ, 5 पुऱ्याउन 1 रह्यो। 2 1 जा 2 हुन्छ, 0 भयो। Therefore 361 equals to यो पनि सार्ने 1 0 1 1 0 1 0 0 1 को बेस पावर 2 लेख्ने, तलबाट माथि सार्ने। बुझ्नुभयो? अब आई भयो जे नम्बरमा जाऊँ है। केही पनि छैन त्यस्तो गाह्रो, तपाईँहरूले गर्नुहुन्छ, हल्का प्र्याक्टिस गर्नुहोस्। जे नम्बरमा सोल्युसन भनेको छ, के भनेको छ सोल्युसनमा? 490 भनेको छ है, 490 भनेको छ। 490मा यसलाई गर्नुहोस्, 2 2 जा 4 2 4 जा 8 9 पुऱ्याउन 1 र 2 5 जा 10 0 2 1 जा 2 2 2 जा 4 2 2 जा 4 5 पुऱ्याउन 1 र यतातिर 0 र 1 मात्र आउँछ जहिले पनि, 0 1 अथवा 1 1 0, यतातिर 1 र 0 होइन यस्तै आउँछ। 1 र 0 बाहेक अरू आयो भने चाहिँ एन्सर बिग्रिन्छ, यति कुरा बुझ्नुहोस्। 2 6 जा 12 2 1 जा 2 0 भयो, 2 3 जा 6 2 0 जा 0 1 भयो, 2 15 जा 30 हुन्छ 0 हुने भयो, 2 7 जा 14 हुन्छ 15 पुऱ्याउन 1 रह्यो, 2 3 जा 6 हुन्छ 7 पुऱ्याउन 1 रह्यो, 2 1 जा 2 हुन्छ 3 पुऱ्याउन 1 रह्यो। यति लेख्दै पनि भयो, फेरि अझै एक स्टेप 2 0 लेख्दै पनि भयो। मैले यति लेखेँ है। 490 इक्वल्स टु तलबाट माथि जाने हो, 1 लेख्नुहोस् 1 1 लेख्नुहोस् 1 1 1 1 1 0 1 0 1 0 बेस पावर 2 लेखिदिने। यति लेखेपछि हाम्रो डेसिमललाई बाइनेरीमा कसरी चेन्ज गर्ने भन्ने बुझिसक्यौँ विद्यार्थी भाइ बहिनीहरू। हाम्रो 7 नम्बरको एक्सर्साइज सकिसकेको छ। अब हामीहरू जान्छौँ 8 नम्बरको एक्सर्साइजमा। हेर्नुहोस् त, 8 नम्बरको के भनेको छ भन्दाखेरि बाइनेरीलाई डेसिमलमा लैजाने हो, कन्सेप्ट बुझ्ने हो, अरू केही पनि होइन, कन्सेप्ट बुझ्ने हो। हामीले एक्सर्साइज 2.1मा जे जति कुरा गरे पनि डेसिमललाई बाइनेरीमा कसरी लैजाने हो, बाइनेरीलाई डेसिमलमा कसरी लैजाने हो भन्ने कुरा नै हो। र बाइनेरी भनेको कस्तो नम्बर हो भन्दाखेरि तपाईँको कम्प्युटरले बुझ्ने भनेकै बाइनेरी नम्बर हो क्या। उसले बाइनेरी बाहेक अरू केही पनि बुझ्दैन। बाइनेरी नम्बरमा चाहिँ डेसिमल नम्बर हामीले दिन्छौँ उसलाई, उसले त्यो डेसिमललाई बाइनेरीमा चेन्ज गर्छ र कम्प्युटरले बुझ्ने भाषा भनेकै बाइनेरी ल्याङ्ग्वेज हो। यो कुरा बुझ्नुहोस्। अब convert the following binary number into decimal number भनेको छ। अब बाइनेरी नम्बरलाई डेसिमलमा लैजानुहोस्, हेर्नुहोस् कसरी गर्ने। यो क्वेसन दिएको छ हामीलाई 1001, मैले चाहिँ ब्राकेट लगाएर 2 लेखिदिएको छु है। फेरि विद्यार्थी भाइबहिनीहरू के लेखेको भनेर नबुझ्नु नझुक्किनु होला, एउटै हो, मैले ब्राकेट लेख्दै 2 लेखेको छु, उसले ब्राकेट लगाएको छैन, केही पनि फरक होइन, फेरि के हो भनेर झुक्किनु होला। अब बाइनेरी इन्टु डेसिमल भनेको छ, हामीलाई क्वेसन दिएको छ 1001 र बेस तल बेस चाहिँ 2 दिएको छ, यसलाई डेसिमलमा लैजाने हो। मैले अघि भनिसकेँ 0 लेख्ने, यहाँ 1 लेख्ने, 2 लेख्ने, 3 लेख्ने। सुरुमा है प्र्याक्टिस गर्दाखेरि यो लेख्ने, पछि पछि त बानी बस्छ। अब 1 लेख्ने, 1 इन्टु 2 को पावर भनेर लेख्ने। जहिले पनि बाइनेरीलाई डेसिमलमा ल्याउने बेला 2 को पावर भनेर लेख्छौँ है। अघि हामीले त 10 को पावर लेखेका थियौँ भनेर भन्नु होला। त्यो 10 को पावर भनेको छ इन the power of 10 भनेर भनेको थियो, त्यो इन the power of 2 हो। इन the power of 2 भनेकै बाइनेरी हो। इन the power of 10 भनेको थियो त्यहाँ अघि त, त्यसकारण 10 लेखेको थियो। यो इन the power of के हो? 2 हो। इन the power of 2 भनेकै बाइनेरी हो, यो बुझ्नुहोस्। अब इन बाइनेरी फर्ममा चेन्ज गर्ने मेथड हो। ए 1 इन्टु 2 को पावर कति लेख्ने? 3 लेख्ने, यो 3 प्लस 0 इन्टु 2 को पावर यो लेख्ने 2 प्लस 0 इन्टु 2 को पावर यो 0 इन्टु 2 को पावर कति छ? 1 छ, 1 लेख्ने, प्लस यो 1 छ, 1 इन्टु 2 को पावर कति हुने माथि? 0 छ, 0 लेख्ने। 1 इन्टु 2 को पावर 3 भनेको 2 2 छ 4 2 छ 8 लेख्ने सिधै। अब डाइरेक्ट लेख्दा हुन्छ 1 इन्टु भनेर 1ले मल्टिप्लाई गरिराख्न पर्दैन। अब 0 इन्टु 2 को पावर 2 भने 0ले मल्टिप्लाई गरेको भने 0 नै भयो। यो 0ले मल्टिप्लाई गरेको भने जतिसुकै होस् पावर सावर त्यो 0 नै हुने भयो। 1 इन्टु 2 को पावर 0 भनेको अघि नै भनिसकेँ मैले, 2 को पावर 0 जतिको पावर 0 भए पनि त्यो 1 नै हुन्छ। अब यो भनेको 1 हुने भयो, यो भनेको 1 हुन्छ, 1 इन्टु 1 हुने भयो है। यसलाई एक स्टेप मैले गर्ने, 8 प्लस 0 0 त्यो भ्याइयो होइन, 1 इन्टु 1 भनेको 1 भयो, 8 प्लस 1 कति हुन्छ? 9 हुन्छ। अब बी नम्बरमा हेर्नुहोस्, 1 0 1 0 को बेस 2 भनेको छ। यसलाई गर्दाखेरि 0 लेख्ने सुरुमा, यसलाई 1 लेख्ने, 2 लेख्ने, 3 लेख्ने। अब 1 लेख्ने, 1 इन्टु 2 को पावर कति छ? 3 छ, 3 लेख्ने, प्लस यो 0 लेख्ने, 0 इन्टु 2 को पावर कति छ? 2 छ, प्लस यो 1 लेख्ने, 1 इन्टु 2 को पावर कति छ? 1 छ, 1 छ यो, प्लस यो 0 लेख्ने, 0 इन्टु 2 को पावर कति छ? 0 छ, 0 लेख्ने। अब 1 इन्टु 2 को पावर 3 भनेको कति हो? 2 को पावर 3 भनेको 1 इन्टु 2 को पावर 3 भनेको कति हो? 8 हो, प्लस 0 इन्टु 2 को पावर 0 भनेको 0 नै हुन्छ, प्लस 0 नै हुन्छ यहाँ पनि, प्लस 0 इन्टु 2 को पावर 0 भनेको कति हो? हेर्नुहोस् त, 0 1 इन 0 भनेको 0 नै भयो, इन्टु 2 को पावर 0 भनेको कति हो? 1 हो, 1 हो। 0 इन्टु 1 भनेको कति हुन्छ? 0 नै हुने रहेछ, 8 हुन्छ, 8 1 8 plus 0 plus 0 plus 0 into 1 भनेको 0 नै हुन्छ, भनिसकेपछि 0 नै हुने भयो। 8 प्लस 0 भनेको 8 हुने भयो हाम्रो एन्सर। बुझ्नुभयो नि? यहाँ यो भनेको 2 को पावर 0 भनेको 1 हो क्या, जतिको पावर 0 पनि 1 हुन्छ। मैले अघि नै भनिसकेँ, 2 को पावर 0 होस्, चाहे त्यो 3 को पावर 0 होस्, लाखको पावर 0 होस् होइन, लाखको पावर 0 नै किन नहोस् माथि खोपडीमा त्यो 1 हुन्छ। करोडको पावर 0 कति किन नहोस्, ए को पावर 0 किन नहोस्, बी को पावर 0 किन नहोस्, त्यो कति हुन्छ? सबै 1 हुन्छ। एक्सको पावर 0, वाइको पावर 0, पाईको पावर 0 पनि 1 हुन्छ। जतिको पावर माथि खोपडीमा 0 छ त्यो 1 हुन्छ, यति बुझ्नुहोस्। अब सी नम्बरमा हाम्रो के भनेको छ भन्दा 1 0 1 1 1 को बेस 2 भनेको छ। सुरुमा 0 लेख्नुहोस्, 1 लेख्नुहोस्, 2 लेख्नुहोस्, 3 लेख्नुहोस्, 4 लेख्नुहोस् हो। अब 1 लेख्नुहोस्, 1 इन्टु 2 को पावर कति हुने भयो? 4 हुने भयो, 4 प्लस 0 लेख्नुहोस्, 0 इन्टु 2 को पावर कति हुने भयो? 3 हुने भयो, प्लस 1 इन्टु 2 को पावर कति हुने भयो? 2 हुने भयो, प्लस 1 इन्टु 2 को पावर 1 हुने भयो, प्लस 1 इन्टु 2 को पावर 0 हुने भयो। अब 1 इन्टु 2 को पावर 4 भनेको कति हो भन्दाखेरि मैले अघि नै भनिसकेको छु, 2 को पावर 4 भनेको 2 इन्टु 4 होइन है, यो होइन। 2 इन्टु 4 गर्नुहुन्छ, 2 इन्टु 4, 2 इन्टु 3, 2 इन्टु 2 गर्नुहुन्छ कति विद्यार्थी भाइ बहिनीहरूले, त्यो होइन। यो कमन मिस्टेक गर्नुहुन्छ यस्तै, त्यो होइन। 2 को पावर 4 भनेको 2लाई 4 चोटि मल्टिप्लाई गर्ने क्या, 2 इन्टु 2 इन्टु 2 इन्टु 2 गर्ने हो, बुझ्नुभयो नि? 4 चोटि 2ले मल्टिप्लाई गर्ने हो, 2लाई 4 चोटि मल्टिप्लाई गर्ने हो। कति आउँछ? 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16 हुन्छ है, 16 हुन्छ। 16 प्लस 0 इन्टु 2 को पावर 3 भनेको कति हो? 2 को पावर 3 भनेको 2 इन्टु 3 होइन, 2 इन्टु 2 को पावर 3 भनेको 2 इन्टु 2 इन्टु 2, 3 चोटि 2ले मल्टिप्लाई गर्ने। 2 को पावर 4 भनेको के रहेछ? 2 इन्टु 2 इन्टु 2 इन्टु 2, 4 चोटि 2ले मल्टिप्लाई गर्ने। 2 को पावर 5 भनेको के रहेछ? 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2, 5 चोटि 2लाई मल्टिप्लाई गर्ने। त्यो भनेको 2 को पावर 3 भनेको 8 हो, 2 2 जा 4, 4 2 जा 8 प्लस 1 इन्टु 2 को पावर 2 भनेको 2 2 जा 4 प्लस 1 इन्टु 2 को पावर 1 भनेको 1 इन्टु 2 नै हुने भयो, प्लस 1 इन्टु 2 को पावर 0 भनेको 1 हुन्छ, जतिको पावर 0 पनि 1 हुन्छ भनेर भनेको थिएँ। यो 1 1 भयो, 2 को पावर 0 भनेको 1 हुन्छ, यही हो। 1 इन्टु 16 भनेको 16 प्लस 0 इन्टु 8 भनेको 0 प्लस 1 इन्टु 4 भनेको 4 प्लस 1 इन्टु 2 भनेको 2 प्लस 1 भनेको 1 हो। 16 प्लस 4 प्लस 2 प्लस 1 गर्नुहोस् त कति हुन्छ? 23 हुन्छ, 23। यो नै हाम्रो एन्सर भयो। विद्यार्थी भाइ बहिनीहरू, हामी डीमा छौँ।
डी नम्बरको क्वेसन हेर्नुहोस्। डी नम्बरमा के भनेको छ भन्दाखेरि 1 0 1 0 1 0 को बेस 2 भनेको छ। 0 1 2 3 4 5 भनेर हामीले यसरी लेख्छौँ, तपाईँहरूलाई थाहा नै छ। अब 1 लेख्छौँ, यो 1 इन्टु 2को पावर कति हुन्छ? 5 छ, प्लस 0 लेख्छौँ, 0 इन्टु 2को पावर कति छ? 4 छ, 4 प्लस 1 इन्टु 2को पावर 3 लेख्छौँ, प्लस 0 इन्टु 2को पावर 2 लेख्छौँ, प्लस 1 इन्टु 2को पावर 1 लेख्छौँ, प्लस 0 इन्टु 2को पावर 0 लेख्छौँ। यति थाहा छ। 1 इन्टु 2को पावर 5 भनेको 2 2 जा 4, 2 इन्टु 2 इन्टु 5 चोटि 2ले मल्टिप्लाई गर्ने, 2 इन्टु 5, 2 इन्टु 5 होइन है तपाईँको, यो होइन, मैले बारम्बार भनेको छु, पटक पटक भनेको छु। 2 into 2 into 2 into 2 into 2, 1 2 3 4 5 गर्नुहोस् त कति हुन्छ? 2 2 4, 4 2 8, 8 2 16, 16 2 32, 32 plus 0 into 2को power 4 भनेको 2 2 4, 4 2 8, 8 2 16, 4 4 2 8, 8 2 16 है, प्लस 1 इन्टु 2को पावर 3 भनेको 8, प्लस 0 इन्टु 2को पावर 2 भनेको 4, प्लस 1 इन्टु 2को पावर 1 भनेको 1 इन्टु 2 हो, प्लस 0 इन्टु 2को पावर 0 भनेको 0 इन्टु 2को पावर 0 भनेको 1 हो। 1 इन्टु 32 32 भयो, 0 इन्टु 16 0 भयो, 0 1 इन्टु 8 8 भयो, प्लस 0 इन्टु 4 0 भयो, प्लस 1 इन्टु 2 2 भयो, प्लस 0 इन्टु 1 भनेको 0 भयो। 32 plus 32 plus 8 plus 2 गर्नुहोस् त कति हुन्छ? 8 9 10 30 42 हुन्छ है हाम्रो एन्सर। ई नम्बरमा जाउँ विद्यार्थी भाइ बहिनीहरू। 1 1 1 1, चारवटा 1 0 1 छ, यसको बेस 2 छ, यसलाई गर्नुहोस् 0 1 2 3 4 5 गर्नुहोस्। 1 इन्टु 2को पावर 5 प्लस 1 इन्टु 2को पावर 2 प्लस 1 इन्टु 2को पावर 3 प्लस 1 इन्टु 2को पावर 2 प्लस 0 इन्टु 2को पावर 1 प्लस 1 इन्टु 2को पावर 0। अब 1 इन्टु 2को पावर 5 भनेको 2 2 जा 4, 4 2 जा 8, 8 2 16, 16 2 जा 32 हो, प्लस 1 इन्टु 2को पावर यो सरी यहाँ 4 हो है, यहाँ 4 हो, यसरी मिस्टेक हुनसक्छ कहिलेकाहीँ। 1 इन्टु 2को पावर 4 भनेको 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 2 इन्टु 2 इन्टु 2 इन्टु 2 गर्ने हो, प्लस 1 इन्टु 2 2 जा 4, 4 2 जा 8 प्लस 1 इन्टु 2 2 जा 4 प्लस 0 इन्टु 2को पावर 1 भनेको 2 भयो, प्लस 1 इन्टु 2को पावर 0 भनेको 1 नै भयो, 1 इन्टु 1 भयो। 32 plus 16 plus 8 plus 4 plus 0 into 2 भनेको 0 भयो, प्लस 1 इन्टु 1 भनेको 1 हुने भयो। 32 plus 16 plus 8 plus 4 plus 1 गर्नुहोस् त कति हुन्छ? 61 हाम्रो एन्सर हुन्छ। अब यफमा जाउँ। यफ नम्बरको क्वेसन हाम्रो यस्तो छ, यसलाई सल्युसन गरौँ। 0 1 2 3 4 5 6 लेख्ने यसरी, 1 इन्टु 2को पावर 6 प्लस 0 इन्टु 2को पावर 5 प्लस 1 इन्टु 2को पावर 4 प्लस 0 इन्टु 2को पावर 3 प्लस 1 इन्टु 2को पावर 2 प्लस 1 इन्टु 2को पावर 1 प्लस 1 इन्टु 2को पावर 0, यसरी गर्छौँ। अब 2को पावर 6 भन्ने कति हो? 2 into 2 into 2 into 2 into 2 into 2 गर्ने, तिनवटा तिन, छवटा दुई, सरी छवटा दुईले गर्ने। 2 2 जा 4, 4 2 जा 8, 8 2 16, 16 2 32, 32 2 जा 64, 1 इन्टु 64 प्लस 0 इन्टु 2को पावर 4 भन्ने 0 इन्टु 2को पावर 4 भन्ने 2 2 जा 4, 4 2 जा 8, 8 2 16, 16 2 32, 32 प्लस 1 इन्टु 2को पावर 4 भन्ने 2 2 जा 4, 4 2 जा 8, 8 2 16 हुन्छ, प्लस 0 इन्टु 2को पावर 3 भन्ने 8 हुन्छ, प्लस 1 इन्टु 2को पावर 2 भन्ने 4 हुन्छ, प्लस 1 इन्टु 2को पावर 1 भन्ने 2 हुन्छ, प्लस 1 इन्टु 2को पावर 0 भन्ने 1 हुन्छ। 64 1 into 64 64 plus 0 into 32 0 plus 1 into 16 16 plus 0 into 8 0 भयो, प्लस 1 इन्टु 4 4 भयो, प्लस 1 इन्टु 2 भनेको 2 भयो, प्लस 1 इन्टु 1 भनेको 1 भयो। 64 plus 16 plus 4 plus 2 plus 1 गर्नुहोस् कति हुन्छ? 64 प्लस 16 कति हुन्छ हाम्रो? 64 plus 16 plus 4 plus 2 plus 1 गर्दाखेरि 87 हाम्रो एन्सर आउँछ। क्यालकुलेटरमा हाल्नुहोस्। यसरी हामीले गर्नुपर्ने हुन्छ। जी नम्बरको हेर्नुहोस्, 1 1 0 0, जी नम्बरको हेर्नुहोस् है, 1 1 0 0 1 1 1 को बेसमा कति भनेको छ? 2 भनेको छ। 1 इन्टु 2को पावर कति हो? 0 1 2 3 4 5 6 गर्ने, 1 इन्टु 2को पावर 6 प्लस 1 इन्टु 2को पावर 5 प्लस 0 इन्टु 2को पावर 4 प्लस 0 इन्टु 2को पावर 3 प्लस 1 इन्टु 2को पावर 2 प्लस 1 इन्टु 2को पावर 1 प्लस 1 इन्टु 2को पावर 0, यसरी गर्ने। अब 1 इन्टु 2को पावर 6 भनेको कति हो? 64 हो, हामीले अघि निकालिसकेका छौँ। 64 प्लस 1 इन्टु 2को पावर 5 भनेको 32 हो, प्लस 0 इन्टु 2को पावर 4 भनेको 16 हो, प्लस 0 इन्टु 2को पावर 3 भनेको 8 हो, प्लस 1 इन्टु 2को पावर 2 भनेको 4 हो, प्लस 1 इन्टु 2को पावर 1 भनेको 2 हो, प्लस 1 इन्टु 2को पावर 0 भनेको 1 हो।
64 plus 32 plus 0 into 16 भनेको 0 हुने भयो, 0 इन्टु 8 भनेको 0 हुने भयो, 1 इन्टु 4 भनेको 4 हुने भयो, प्लस 2 प्लस 1 1 चाहिँ 1। 64 plus 32 plus 4 plus 1 गर्नुहोस् त, 64 plus 32 plus 4 plus 2 plus 1 गर्दाखेरि 103 हाम्रो एन्सर आउने भयो। यस नम्बरको क्वेसन हेर्नुहोस्, 1 1 1 1 0 0 1 0 1 1 को बेसमा कति भनेको छ? 2 भनेको छ। 1 इन्टु 2को पावर कति हुने भयो? 0 1 2 3 4 5 6 7 गराउने, 2को पावर 7 प्लस 1 इन्टु 2को पावर 6 प्लस 0 इन्टु 2को पावर 5 प्लस 0 इन्टु 2को पावर 4 प्लस 1 इन्टु 2को पावर 3 प्लस 0 इन्टु 2को पावर 2 प्लस 1 इन्टु 2को पावर 1 प्लस 1 इन्टु 2को पावर 0 हुने भयो। यसरी हो गर्ने। अब हेर्नुहोस् त, 1 इन्टु 2को पावर 7 भन्ने गर्नुहोस् त, 2 into 2 into 2 into 2 into 2 into 2, 1 2 3 4 5 6 7, 7चोटि 2लाई मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ, कति हुन्छ गर्नुहोस् त। 128 हुन्छ, 1 इन्टु 128 प्लस 6चोटि मल्टिप्लाई गर्दा 1 इन्टु 64 हुन्छ, प्लस 0 इन्टु 2को पावर 5 भनेको कति हो? 32 हो। 2 2 4, 4 2 8, 8 2 16, 16 2 32, 32 प्लस 0 इन्टु 4 भनेको 16 प्लस 1 इन्टु 2को पावर 3 भनेको 8 प्लस 0 इन्टु 2को पावर 2 भनेको 4 प्लस 1 इन्टु 2को पावर 1 भनेको 2 प्लस 1 इन्टु 2को पावर 0 भनेको 1। 128 plus 64 plus 0 plus 0 plus 8 plus 0 plus 1 into 2 भनेको 2 प्लस 1 इन्टु 1 भनेको 1। 128 प्लस 64 प्लस गर्नुहोस् त, 128 128 प्लस 64 प्लस 8 प्लस 2 2 प्लस 1 गर्दाखेरि 203 हाम्रो एन्सर आयो। आई नम्बरको क्वेसन हेर्नुहोस् अब, 1 1 1 0 1 1 1 0 को बेसमा कति भनेको छ? 2 भनेको छ। मैले भिडियो लामो भएको छ थाहा छ मलाई होइन, बट पार्ट पार्ट त्यो एउटै एक्सर्साइजलाई एक्सर्साइज 2.1लाई होइन, part 1, part 1 part 2 exercise 2.1लाई नै किन पार्ट 1 पार्ट 2 बनाउने हो, यसलाई त एउटै पार्टमा गरिदिउँ न, तपाईँहरूलाई पनि खोज्न झ्याउ हुन्छ भनेर चाहिँ मैले एउटै पार्टमा गरिदिन खोजेको मात्र हो है। 0 1 2 3 4 5 6 7 यो हुन्छ। अब 1 इन्टु 2को पावर 7 प्लस 1 इन्टु 2को पावर 6 प्लस 1 इन्टु 2को पावर 5 प्लस 0 इन्टु 2को पावर 4 प्लस 1 इन्टु 2को पावर 3 प्लस 1 इन्टु 2को पावर 2 प्लस 1 इन्टु 2को पावर 1 प्लस 0 इन्टु 2को पावर 0। 1 इन्टु 2को पावर 7 भनेको 128 हो, प्लस 1 इन्टु 2को पावर 6 भनेको 64 हो, वा प्लस 1 इन्टु 2को पावर 5 भनेको कति हो? 32 हो, प्लस 0 इन्टु 2को पावर 4 भनेको 16 हो, प्लस 1 इन्टु 2को पावर 3 भनेको 8 हो, प्लस 1 इन्टु 2को पावर 2 भनेको 4 हो, प्लस 1 इन्टु 2को पावर 1 भनेको 2 हो, प्लस 0 इन्टु 2को पावर 0 भनेको 1 हो। 128 इन्टु 1 128 नै भयो, 64 इन्टु 1 64 नै भयो, प्लस 32 इन्टु 1 32 भयो, प्लस 0 इन्टु 16 0 भयो, 1 इन्टु 8 8 भयो, 1 इन्टु 4 4 भयो, 1 इन्टु 2 2 भयो, 0 इन्टु 1 भयो 0 भयो। अब गर्नुहोस् त 238 हाम्रो एन्सर आयो। अब जे नम्बरको हेर्नुहोस्, जे नम्बरको क्वेसन हाम्रो यति लामो छ, यसको गर्नुहोस्। 0 लेख्नुहोस्, 1 लेख्नुहोस्, 2 लेख्नुहोस्, 3 लेख्नुहोस्, 4 लेख्नुहोस्, 5 लेख्नुहोस्, 6 लेख्नुहोस्, 7 लेख्नुहोस्, 8 लेख्नुहोस्। 1 इन्टु 2को पावर 8 प्लस 1 इन्टु 2को पावर 7 प्लस 0 इन्टु 2को पावर 6 प्लस 1 इन्टु 2को पावर 5 प्लस 1 इन्टु 2को पावर 4 प्लस 1 इन्टु 2को पावर 3 प्लस 0 इन्टु 2को पावर 2 प्लस 1 इन्टु 2को पावर 1 प्लस 0 in sorry 1 into 2को power 0। अब 128 इन्टु 2 गर्दा पनि हुन्छ है, 256 हुन्छ। 1 इन्टु 2को पावर 8 भनेको 256 हुन्छ। 1 इन्टु 2को पावर 8 भनेको 256, 1 into 2, 1 into 128 plus 0 into 2को power 6 भनेको 64 प्लस 1 इन्टु 2को पावर 5 भनेको 32 प्लस 1 इन्टु 2को पावर 4 भनेको 2 2 4, 4 2 8, 8 2 16 प्लस 1 इन्टु 2को पावर 3 भनेको 8 प्लस 0 इन्टु 2को पावर 0 2 भनेको 2 2 4 प्लस 1 इन्टु 2को पावर 2 1 भनेको 2 प्लस 1 इन्टु 2को पावर 0 भनेको 1 भयो। 256 plus 128 plus 0 plus 32 plus 16 plus 8 plus 0 plus 2 plus 1। अब यसलाई प्लस 443 हाम्रो एन्सर आउँछ। विद्यार्थी भाइ बहिनीहरूले, हामीले चाहिँ जे नम्बरसम्मको क्वेसन सबै गरेका छौँ, 8 नम्बरसम्म सबै हामीले भ्याइसकेका छौँ। अब हामीहरूले एक्सर्साइज 2.2 चाहिँ अर्को पार्टबाट हामीहरूले सुरु गर्नेछौँ। यसमा पनि त्यही हो, क्वाइनेरीलाई डेसिमलमा, डेसिमललाई क्वाइनेरीमा लाने हो, होइन? एक्सर्साइज 2.1 भर्खरै गरेको हामीलाई बाइनेरीलाई क्वाइनेरीमा, क्वाइनेरीलाई, सरी, डेसिमललाई बाइनेरीमा, बाइनेरीलाई डेसिमलमा थियो। अब भनेको एक्सर्साइज 2.2मा भनेको बाइनेरीलाई डेसिमललाई क्वाइनेरीमा, क्वाइनेरीलाई डेसिमलमा, त्यति नै हो, त्यति नै छ। त्यो एक्सर्साइज 2.2 नेक्स्ट पार्टमा हामीहरूले गर्नेछौँ। कतिवटा पार्ट बन्छन् त्यो त थाहा छैन मलाई, नेक्स्ट पार्टमा हामीहरूले गर्नेछौँ। अरू लेसनहरू, अरू च्याप्टरहरूका एक्सर्साइज सल्युसनका भिडियोहरू पनि हाम्रो च्यानलमा अपलोड भइसकेको छ, ती हेर्नु भएको छैन भने हेर्नुहोला। म्याथको मात्र होइन, इङ्ग्लिस, नेपाली, सोसल सम्पूर्ण सब्जेक्टको चाहिँ हाम्रो सल्युसनका भिडियोहरू छन्, प्लेलिस्ट सेक्सनमा गएर हेर्न सक्नुहुन्छ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, हाँस्न र हँसाउन नबिर्सिनुहोस् भन्दै मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।